नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन प्रमुख खबर टेलिभिजन। तपाईँ यति बेला हेरिरहनु भएको छ। म छु तपाईँहरूको सहयात्री सञ्जय थापा रहेको छु र आज विशेष त म विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अवस्थित शुक्ल साहित्य प्रतिष्ठानले वर्षेनी गर्ने कार्यक्रम यति बेला 25औं वर्षमा प्रवेश गरेसँगै कार्यक्रम सञ्चालन गर्न गइरहेको छ र यही भाद्र 10 गते विशेष गरी कृष्ण जन्माष्टमीको दिन कृष्ण भजन प्रतियोगिता राखेको छ। यसै सन्दर्भमा रहेर शुक्ल साहित्य प्रतिष्ठानका अध्यक्ष हरि बरुवालसँग म आज कुराकानी गर्न गइराखेको छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आज विशेष हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ र शुक्लाले विगतका वर्षहरूमा पनि यसरी कार्यक्रम गर्दै आइरहेको छ। अहिले भाद्र 10 गते मात्र यो कार्यक्रम रहेको हुँदा हामी लगभग लगभग अन्त्यतिर आइराखेका छौँ। कस्तो चाँजोपाँजो मिलाउनु भएको छ?
सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 2081 साल भाद्र 10 गते अर्थात् श्री कृष्ण जन्माष्टमीका दिन हामीले 25औं श्रृङ्खलाको यो कृष्ण भजन प्रतियोगिता, राष्ट्रिय स्तरको कृष्ण भजन प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ।
हजुर,
र यसमा हामीले कामको बाँडफाँड गर्नको लागि विभिन्न 11वटा उपसमितिहरू गठन गरेका छौँ र आफ्नो उपसमिति अन्तर्गतका कामहरू त्यहाँको संयोजक मातहतमा रहेर भइरहेको अवस्था छ।
भनेपछि तीव्र रूपमा अगाडि बढिरहनु भएको छ होइन?
हजुर, तीव्र रूपमा अगाडि बढ्छ।
शुक्लाले कृष्ण जन्माष्टमीको कार्यक्रम मात्र गर्दै आइरहेको छ कि विगतका दिनहरूमा अरू विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ? प्रकाश पारिदिनुहोस् त।
होइन, शुक्ला साहित्य प्रतिष्ठानले आफ्नो क्यालेन्डर अनुसारका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। राष्ट्रिय पुरस्कार छ, अनि त्यसपछि विभिन्न व्यक्तिहरूले जस्तो मदन चन्द्र साहित्य तथा समाजसेवा पुरस्कार अक्षय कोष स्थापना भएको छ। त्यहाँबाट आएको ब्याजले विभिन्न स्रष्टाहरूलाई हामीले सम्मान गरिरहेका छौँ। लोककवि चेकबहादुर बरुवाल स्मृति अक्षय कोष छ, अनि बाल साहित्य पुरस्कार छ। यस्ता पुरस्कार लगायत अरू विभिन्न विद्यालयहरूमा साहित्यिक कार्यक्रमहरू गर्ने पनि हामीले गरेको अवस्था छ र विभिन्न साहित्यिक व्यक्तिहरूका जन्म जयन्तीहरू मनाउने अनि त्यस्ता भानु जयन्ती भयो, लक्ष्मी जयन्ती भयो, यस्ता कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेको अवस्था छ।
एउटा साहित्यिक संस्थाको धरोहर शुक्ल साहित्य प्रतिष्ठानले एउटा जिल्ला, प्रदेश अनि तपाईँको चाहिँ केन्द्रबाट यति ठुलो कार्यक्रम गर्न लागिरहँदाखेरिमा बजेट मानव हरेक कार्यक्रम गर्नको लागि आर्थिक आवश्यक पर्ने हुँदाखेरिमा नेपाल सरकारबाट शुक्ल साहित्य प्रतिष्ठानलाई बजेट अनुदान मिल्छ या मिल्दैन?
त्यस्तो किसिमको त केही छैन। अब अहिले यहाँका स्थानीय व्यक्तिहरू पनि आफ्नो संस्कार संस्कृतिलाई धान्नको लागि एकदम तल्लीन भएर लागेको अवस्था छ। किन भन्दाखेरि यो हिन्दू संस्कृतिलाई जोगाउनको लागि उहाँहरू तल्लीन हुनुहुन्छ। यहाँ त के अवस्था देखिराखेको छ भन्दाखेरि यो हिन्दू संस्कृतिलाई छोडेर परधर्मी हुन गइरहेको अवस्था देखिन्छ। त्यसैले गर्दा हामीले जुन किसिमको एउटा कार्यक्रम गरेका हुन्छौँ, 10 गते सबै उपस्थित भएर हेर्नुहोला, यहाँ लाखौँ लाख मान्छेहरू जम्मा हुनुहुन्छ र हामीलाई त्यही दिनमा पनि हामीलाई सहयोग गर्नेको लाइनबद्ध रूपमा हामीलाई सहयोग गरेको अवस्था हुन्छ।
भनेपछि नेपाल सरकारबाट कुनै बजेट पनि पाउनु भएको छैन भन्न खोज्नु भएको?
होइन, हामीले विभिन्न सम्बन्धित निकायमा प्रपोजलहरू पेश गरेका छौँ। हामीलाई आशा छ त्यहाँबाट पनि धेर थोर हामीलाई सहयोग पक्कै पनि प्राप्त हुन्छ।
अनि हामी शुक्ल साहित्य प्रतिष्ठानले चाहिँ जुन एउटा बाटुलचोर 16मा रहेर चाहिँ विभिन्न कार्यक्रम गर्दै आइरहेको छ भन्नुभएको छ होइन, यसको लागि चाहिँ अहिले हामीले चाहिँ जुन कृष्ण जन्माष्टमी भजन प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, यसका लागि चाहिँ आर्थिक स्रोत तपाईँले कहाँबाट जुटाउनु भएको छ र प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार के कति रहेको छ बताइदिनुहोस् न।
हामीले विशेष गरी मुख्यमन्त्रीको कार्यालय, सामाजिक विकास मन्त्रालय, पोखरा महानगरपालिका, पोखरा महानगरपालिका अन्तर्गतका विभिन्न वडाहरू 33 वडामा हामीले गत सालदेखि प्रपोजलहरू पेश गरेको अवस्था छ। हामीलाई गत साल पनि विभिन्न वडाहरूले हामीलाई यथेष्ट रूपमा सहयोग पुर्याउनु भएको छ। अहिले पनि पक्कै रूपमा यो 25औं श्रृङ्खलामा पनि उहाँहरूले हामीलाई सहयोग पुर्याउनुहुन्छ। विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 16ले पनि हामीलाई गत 24औं श्रृङ्खलामा पनि हामीलाई सहयोग गरेको थियो। पोखरा 19ले पनि हामीलाई सहयोग गरेको थियो र अहिले विशेष गरी यो पोखरा 16ले संरक्षकत्व पनि प्रदान गर्नुपर्दछ। आफ्नो आँगनमा, आफ्नो वडाको अगाडि हुने कार्यक्रम भएको हुँदा उहाँले पनि अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
25औं संस्करण कृष्ण भजन प्रतियोगिता सञ्चालन गरिरहँदाखेरिमा संस्था नै 25 वर्ष पुगेको कि कृष्ण भजन प्रतियोगिता चाहिँ 25औं संस्करणमा लागेको के छ यसको विचार?
होइन, यसमा मलाई अलिकति यहाँहरूलाई कन्फ्युज भए जस्तो छ। संस्था 25औं वर्षमा प्रवेश गरेको होइन, भजन सुरुवात गरेको 25औं वर्ष। त्यसैले गर्दा यो भजनलाई हामीले 25 वर्ष सुरु गरेको हुनाले भजनलाई एउटा 25 वर्षको रजत महोत्सवको रूपमा मनाउने भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। यो शुक्ला साहित्य प्रतिष्ठानको स्थापना भएको 25 वर्ष होइन, भजन सुरुवात भएको 25 वर्ष हो।
भनेपछि यहाँका स्थानीय बासिन्दा, वडा कार्यालय, विभिन्न जनप्रतिनिधिहरूबाट साथ सपोर्ट चाहिँ राम्रैसँग पाउनुभएको छ होइन?
होइन, एकदम राम्रो साथसँग हामीले साथ पाइरहेको अवस्था छ। आज हामी बिहान यहाँका आमा समूह, विभिन्न सङ्घ संस्थाहरूसँग एउटा बैठक बसेका थियौँ। उहाँबाट पनि बडा उत्साहका साथ हामीलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले पाउनुपर्ने ठाउँबाट सहयोग यथेष्ट रूपमा पाएको अवस्था छ।
के छ कृष्ण भजन प्रतियोगिताको र यति बेलासम्म हामीसँग समूह दर्ता यानि कि टिम दर्ता के कति भइसकेको छ त्यो पनि बताइदिनुहोस् न।
धन्यवाद सञ्जयजी। विगत वर्षमा हाम्रो 24 टिम दर्ता भए, जसले गर्दाखेरि हाम्रो कार्यक्रम नै राति 12 बजेसम्म भयो, जसले गर्दा विभिन्न क्षेत्रबाट असुविधा भयो। जस्तो शान्ति सुरक्षाकै कुरा हुन्छ, अरू अरू तवरबाट पनि हामीलाई अलि असुविधा भएको हुँदाखेरि आज हामीले यो दर्ता गर्ने म्याद आज 8 गतेसम्म दिएका छौँ। हामीले भोलि अथवा पर्सि आएमा हामीले दर्ता गर्ने छैनौँ। आजका मितिदेखि हामीले त्यो पक्कै पनि यसलाई सिन्डिकेट लागेको भन्ने नसोचेर हामीले दिएको समयमा आएकोलाई दर्ता गऱ्यौँ, नत्र नगर्ने भएको हुनाले आजसम्ममा जति दर्ता हुन्छ त्यो नै हाम्रो टिमका सहभागी सङ्ख्या हुन्छ।
अहिलेसम्म कति समूह दर्ता भएका छन्?
हामीहरूकोमा अहिलेसम्म यो समयसम्म हाम्रो 15 टिम दर्ता भएको छ अवस्था छ।
गत वर्ष कति भएका थिए?
हाम्रो 24 टिम दर्ता भएको थियो, यताउता उपस्थित नहुँदा 20 टिमले भाग लिएको अवस्था छ।
यसपालि 14 समूह दर्ता छन् होइन?
14 समूह दर्ता छन्।
शुक्ल साहित्य प्रतिष्ठानको गरिमामय पदमा हुनुहुन्छ, अध्यक्ष जस्तो पदमा रहेर तपाईँले कृष्ण भजन प्रतियोगिता 25औं संस्करणलाई आँटिरहनु भएको छ। यो अवस्थामा तपाईँको अनुभव के छ र सबै साहित्य प्रतिष्ठानको अध्यक्ष भइरहँदा कस्तो अनुभव बटुल्नु भएको छ भनिदिनुहोस् न।
यसमा यसै त गण्डकी प्रदेशको पोखरामा पनि उत्तरी पोखरा जस्तो लामाचौर, बाटुले चौर र यसका पेरिफेरीका स्थानहरू जहाँ जनकवि केशरी धर्मराज थापा, झलकमान गन्धर्व, यमनाथ देवकोटा, कुलबहादुर केसी, लोककवि चेकबहादुर बरुवाल लगायतका स्रष्टाहरूको जन्मस्थान हो यो। एक त यहाँ महेन्द्र गुफा, चमेरी गुफा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त स्थान छन् भने स्रष्टाहरूमा मैले जुन नाम लिएँ त्यो छ र नवोदित स्रष्टाहरू पनि यहाँ प्रशस्त मात्रामा उत्पादन भएका छन्। यो संस्थालाई एउटा कुशल सारथीको रूपमा हाँकिसक्नुभएका पूर्व अध्यक्षज्यूहरू पनि साहित्यप्रति ज्यादै रुचि गर्नुहुन्छ, रुचि देखाउनुहुन्छ। त्यसैले गर्दा पनि यो शुक्ला साहित्य प्रतिष्ठानको एउटा गरिमामय अध्यक्ष पदमा रहेर मैले काम गर्न पाउँदा म आफूलाई एउटा भाग्यमानी सम्झेको छु।
शुक्ल साहित्य प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, कविता प्रतियोगिता, वक्तित्व प्रतियोगिता र विभिन्न स्कुलमा गएर कार्यक्रम गर्दै आइरहेको यहाँले बताउनुभयो। त्यो अनुसार शुक्ल साहित्य प्रतिष्ठानले पोखरा 16 बाटुले चौरमा मात्र नभइकन विभिन्न ठाउँमा पनि साहित्यिक व्यक्तित्वहरू जन्माएको छ भन्दा फरक पर्ला या नपर्ला?
यो लामाचौर बाटुलीचौर यो क्षेत्रले एउटा स्रष्टाहरू जन्माइरहेको अवस्था छ।
हजुर।
र अहिले हामीले यो पनि देख्न सक्छौँ, हामीसँगै जोडिएको बिन्दवासिनी माध्यमिक विद्यालय छ, जुन माध्यमिक विद्यालयले शैक्षिक क्षेत्र लगायत विभिन्न क्रियाकलाप, अतिरिक्त क्रियाकलापमा पनि एउटा विशिष्ट स्थान ओगटेको अवस्था छ, फड्को मारेको अवस्था छ। र त्यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू समेत हाम्रो यो शुक्ला साहित्य प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय स्तरको कृष्ण भजन प्रतियोगितामा एउटा टिम दर्ता गराएर सहभागी हुँदैछन्। यसबाट हामी के गौरव गर्न सक्छौँ भने एउटा पुस्ता हस्तान्तरण, हामीभन्दा पछाडि एउटा भजन कसले गाउने त, हाम्रो र त्यो विद्यार्थी हामीभन्दा पछाडिको पिँढीको जुन किसिमको एउटा ऊ छ, हामीले हस्तान्तरण गर्न पाएका छौँ, उहाँहरूले रुचि देखाउनु भएको छ। त्यसले गर्दा पनि हामीलाई अझ यसप्रति काम गर्ने जाँगर बढेको अवस्था छ।
हस्, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमको यो बिचमा मैले तपाईँलाई सोध्न भुलेका या तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने आज पनि हाम्रो प्रचार प्रसार भइरहेको छ, हामीले माइकिङ गरेका छौँ। यहाँ राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले लामाचौर, बाटुलीचौर, विभिन्न पोखरा भ्याली राष्ट्रिय स्तरमै भएको नेपाल अधिराज्यका सम्पूर्ण महानुभावहरूलाई मैले यही भाद्र 10 गते हुने कृष्ण जन्माष्टमी को पावन अवसरमा राष्ट्रिय स्तरको कृष्ण भजन प्रतियोगितामा पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौर मैदानमा आएर त्यो एक दिनको लागि कृष्ण भगवानको लागि खर्च गरिदिनु होला, त्यो समय खर्चिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त अहिले हामी छुट्टिन्छौँ है त। हस् हस्।
हस्, धन्यवाद, नमस्ते।